नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। आज हामी एमबिएस फर्स्ट सेमको म्यानेजर इकोनोमिक्स अन्तर्गत फर्स्ट च्याप्टरको न्युमेरिकल पार्टहरू गर्न गइरहेका छौँ। र तपाईहरु ढुक्क हुनुहोस् कि यदि तपाईहरुलाई फर्स्ट च्याप्टरको केही पनि आउँदैन, यो मास्टर फर्स्ट सेमको इकोनोमिक्सको कुनै पनि हिसाब आउँदैन भने तापनि तपाईहरुले अबको भिडियोबाट चाहिँ यो क्लासपछि चाहिँ तपाईहरुले चाहिँ यो फर्स्ट च्याप्टरको न्युमेरिकल तपाईहरुले एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। सिम्पल तपाईहरुले बुझ्नुभएको कुराबाटै यसमा न्युमेरिकल छ, खासै केही पनि गाह्रो छैन। डाइरेक्ट तपाईहरुले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एउटा क्वेसन दिन्छु है त, डाइरेक्ट यसमा केही पनि बुझ्नु पर्दैन, डाइरेक्ट म तपाईहरुलाई क्वेसन दिन्छु अनि तपाईहरुले क्वेसन दिएर तपाईहरुले गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुई टाइपको क्वेसन छ। एउटा तपाईको लङ क्वेसन आउन सक्छ यसमा, एउटा तपाईको 3 नम्बरको आउन सक्छ। र 3 नम्बरको क्वेसन र तपाईको 15 नम्बर क्वेसनको फर्म्याट एउटै हो, जुन तरिका के अरे दुईटै क्वेसनहरू एउटै हुन्छ। त्यसो तर 15 नम्बर क्वेसनमा चाहिँ अलिकति तपाईको क्रिटिकल थिङ्किङ यसमा चाहिँ अलिक प्यासेजमा आएको हुन्छ भने चाहिँ अनि सर्ट टर्मको 3 नम्बर क्वेसनको चाहिँ एकदम धेरै एकदम इजी आएको हुन्छ। म तपाईँलाई सुरुमा 3 नम्बर टाइपवाला क्वेसन पढाउँछु र तपाईँहरूले चाहिँ त्यो गरिसकेपछि तपाईँहरूले लङ क्वेसन पनि गर्न सक्नुहुन्छ है त। जस्तै क्वेसन छ तपाईँहरूको यहाँ 2015 सेमेस्टर क्वेसन नम्बर 6। म क्वेसन तपाईँहरूले यहाँ सरल लेखिदिन्छु। मैले यहाँ लेट तपाईँहरूलाई आउँदैन भने पनि, केही पनि आउँदैन भने पनि तपाईँहरूले यो क्वेसन गरिसकेपछि चाहिँ तपाईँलाई आउँछ है। केही पनि आउँदैन भने ढुक्क हुनुहोस्, तपाईँलाई म थाहा छ तपाईँलाई केही पनि आउँदैन, तपाईँहरूसँग जिरो नलेज छ, त्यही पनि यो हिसाब हेर्नुहोस् सजिलो छ। Let demand function P equal to 100 minus 4Q, cost function TC equal to 50 plus 6Q square। अब के निकाल्नु पर्यो? अब हामीले निकाल्नु पर्ने के के छ? रिक्वायर के के निकाल्नु पर्ने छ हामीले? हामीले निकाल्नु पर्ने छ एउटा प्रोफिट, केबाट हामीले प्रोफिट म्याक्सिमाइजेसनबाट है। यो तपाईँहरूलाई पछि बुझाउँछु म के रहेछ भनेको चाहिँ। सुरुमा क्वेसन सार्नु जे छ त्यसै सार्नुहोस्। क्वेसन प्रोफिट म्याक्सिमाइजेसनबाट चाहिँ हामीले के निकाल्नु पर्ने छ? हामीले आउटपुट अथवा क्वान्टिटी, त्यसपछि निकाल्नु पर्ने छ हामीले प्राइस, अनि त्यसपछि हामीले निकाल्नु पर्ने छ टिआर भनेको टोटल रेभिन्यू, अनि हामीले निकाल्नु पर्ने छ हामीले म्याक्सिमम प्रोफिट। हामीले यति निकाल्नु पर्ने छ है त। ल क्वेसन सिम्पल, यो एकदम सिम्पल क्वेसन छ। यही क्वेसन यस्तै यस्तै क्वेसनबाट आउने हो, यस्तै क्वेसन आउने हो। हामीसँग दुईवटा मोडल छ हामीसँग है, एउटा प्रोफिट म्याक्सिमाइजेसन छ अथवा हाम्रो छ सेल्स म्याक्सिमाइजेसन। कुनै पनि कम्पनीले दुईवटा मोटिभ लिएर, दुईवटा उद्देश्य लिएर कम्पनी रन गरेको हुन्छ। एउटा भनेको आफ्नो व्यवसायमा भएको प्रोफिटलाई ग्रो गर्ने अथवा प्रोफिटको थ्रुबाट चाहिँ प्रोफिट ग्रो भइसकेपछि तपाईँको कम्पनी रन हुन्छ, कम्पनी सक्सेसफुल हुन्छ भन्ने धारणा लिएर प्रोफिट म्याक्सिमाइजेसनतिर लागिरहेका हुन्छन् भने कतिपय फर्महरूले चाहिँ आफ्नो प्रोडक्सनलाई क्वान्टिटी धेरै सेल्स गर्न चाहन्छन्। र यहाँ चाहिँ कम्पनीले क्वेसन के दिएको छ भने प्रोफिट म्याक्सिमाइजेसन दिएको छ। तपाईँहरू नआत्तिनुहोस्, एकदम सजिलो छ, म तपाईँलाई सिकाउँछु है त। अब हेर्नुहोस् है त, डिमान्ड फङ्सन पी, यो भनेको पी भनेको प्राइस, यो पी भनेको के हो? यो पी भनेको प्राइस, वस्तुको मूल्य, प्राइस भनेको सेल्स प्राइस तपाईँ बुझ्नु पर्यो है त। यसलाई मैले मेटिदिएँ, मैले सरल आएर। Demand function P equal to कति छ तपाईँहरूको? 100 माइनस 4Q। अनि हाम्रो टोटल कस्ट दिएको छ हामीलाई, टोटल कस्ट इक्वल टु के दिएछ हामीलाई? 500, कति छ? 500 कति छ हाम्रो यहाँ? 50 प्लस कति हो यो? 6Q square दिएको छ हामीलाई, 6Q square दिएको छ हामीलाई। यति दिएको छ हामीलाई। के दिएको छ भने हामीलाई कस्ट दिएको छ हामीलाई 50 प्लस 6Q square प्राइस दिएको छ हामीलाई 100 माइनस 4 क्यू स्क्वायर। यो भनेको प्राइस, यो भनेको टोटल कस्ट। अब मेन हामीले अब के निकाल्नुपर्छ? अब हामीले सुरुमा निकाल्नु पर्ने भनेको रिक्वायर्डमा हामीलाई सबभन्दा पहिला हामीले सुरुमा टोटल रेभिन्यू निकाल्नु पर्यो। हामीले सबभन्दा सुरुमा हामीले निकाल्नु पर्यो टोटल रेभिन्यू। टोटल रेभिन्यू निकाल्ने फर्मुला के हो त? सबभन्दा पहिला हामीले निकाल्ने भनेको टोटल रेभिन्यू। यो क्वेसन तपाईँले दिएको हुन्छ, त्यहाँ चाहिँ क्वेसनमा दिएको हुन्छ, हामीले निकाल्नु पर्यो सबभन्दा सुरुमा टोटल रेभिन्यू। सबभन्दा सुरुमा निकाल्नु पर्ने टोटल रेभिन्यू। त्यो निकाल्ने कसरी हो? त्यो निकाल्ने भनेको वस्तुको मूल्य इन्टु उत्पादन क्वान्टिटी, पी इन्टु क्यूबाट चाहिँ हाम्रो के निस्किन्छ? हाम्रो टोटल रेभिन्यू निस्किन्छ। भनेपछि total revenue equal to P त थाहा छ हामीलाई, पी भनेको 100 माइनस 4 क्यू थाहा छ हामीलाई, क्वान्टिटी हामीले निकाल्नु पर्ने छ इन्टु क्यू। यो त टोटल कस्ट हो। भनेपछि कति भयो? यो भनेको 100 Q minus 4 Q square भयो। वस्तुको मूल्य, यो भनेको वस्तुको मूल्य इन्टु उत्पादन क्वान्टिटी इक्वल टु के आउँछ? हाम्रो टोटल रेभिन्यू आउँछ। हामीलाई कति आम्दानी भयो त? आम्दानी कस्तो आउँछ हामीलाई? हामीले उत्पादन गरेको वस्तु र वस्तुको मूल्य हामीले गुणन गरेपछि हामीलाई आउँछ टोटल रेभिन्यू। हामीलाई के आयो? सबभन्दा सुरुमा जेसुकै क्वेसन आए पनि हामीले फर्स्टमा निकाल्नु पर्ने हो टोटल रेभिन्यू। क्वेसन सुरु भएन अझै, हामीले टोटल रेभिन्यू निकाल्यौँ। अब टोटल रेभिन्यू निकालिसकेपछि अब हामीले प्रोफिट निकाल्नु पर्यो। प्रोफिटको फर्मुला के हो त? प्रोफिटलाई जहिले पनि हामीले पाइ भन्छौँ है। पाइ इक्वल टु के हो? टिआर माइनस टिसी हो। यो त तपाईँलाई थाहा छ। हेर्नुहोस्, सुरुमा हामीले टोटल रेभिन्यू निकाल्नु पर्यो, त्यसपछि हामीले प्रोफिट निकाल्नु पर्यो। प्रोफिट निकाल्ने फर्मुला के हो? टिआर माइनस टिसी। टिआर कति छ? 100 Q minus 400 Q square minus TC दिएको छ हामीलाई, टोटल कस्ट दिएको छ हामीलाई, कति दिएको छ? 50 प्लस 6 क्यू स्क्वायर हामीलाई दिएको छ। यहाँसम्म तपाईँहरूले बुझ्नुहुन्छ। त्यसपछि 100 Q minus 4 Q square minus 50 plus plus होइन, माइनस हुन्छ, माइनस इन्टु माइनस माइनस अब कति हुन्छ? 6 क्यू स्क्वायर। अथवा निकाल्नुहोस् कति हुन्छ। अब यो 100 क्यू 100 क्यू नै भयो, 100 क्यू माइनस यो 4 क्यू स्क्वायर र 6 क्यू स्क्वायर कति हुन्छ? माइनस 10 Q square minus 50। हामीसँग यो पाइको फङ्सनमा हामीसँग प्रोफिट आयो। यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ, यहाँसम्म नयाँ क्वेसन छैन। अब के निकाल्नु पर्यो भने अब हामीले पाइको भ्यालु निकाल्नु पर्यो। यहाँसम्म तपाईँलाई प्रब्लम छ? छैन नि। हामीलाई प्राइस हामीलाई दिइरहेको छ होइन, यो प्राइसलाई 100 माइनस 4 क्यू हामीले फङ्सन दिएको छ हाम्रो, यसलाई के भन्छ? डिमान्ड फङ्सन भन्छ यसलाई चाहिँ, demand function P equal to 100 minus 4 Q question दिएको छ। टोटल कस्ट फङ्सन कति दिएको छ हामीलाई? 550 प्लस 6 क्यू स्क्वायर। हामीले सबभन्दा सुरुमा के निकाल्नु पर्यो? हामीले टोटल रेभिन्यू निकाल्नु पर्यो। टोटल रेभिन्यू निकाल्ने फर्मुला के छ? पी इन्टु क्यू। सबभन्दा सुरुमा टोटल रेभिन्यू निकाल्ने पी इन्टु क्यू भयो। त्यसपछि टोटल रेभिन्यू कति हुन्छ? 100 minus 4 Q into Q square. त्यसपछि 100 क्यू, यो क्यूले यता गुणा गर्यो 100 Q minus 4 Q square. र अब प्रोफिट निकाल्नु पर्यो TR minus TC, 100 Q minus 4 Q square minus 50 plus 60 Q square गर्दाखेरि के आउँछ हाम्रो? 100 Q minus 10 Q square minus 50। अब के छ हाम्रो क्वेसन? बल्ल रिक्वायर्ड बल्ल सुरु भयो। अब यहाँसम्म तपाईँले गर्नै पर्यो। अब दुईवटा यहाँबाट चाहिँ दुईवटा तरिका दुईतिर बाँडिन्छ के, यहाँसम्म सेम हुन्छ हरेक क्वेसनमा, युनिट फर्स्टको हरेक क्वेसनमा यहाँसम्म सोल्युसन एउटै हो। अब यहाँबाट दुईतिर बाँड्छ हेर्नुहोस्, एउटा भनेको तपाईँको सेल्स म्याक्सिमाइजेसनतिर, अर्को भनेको तपाईँको प्रोफिट म्याक्सिमाइजेसनतिर। एउटाले सेल्स म्याक्सिमाइजेसनबाट पनि गर भन्छ लङ क्वेसनमा आयो भने, र प्रोफिट म्याक्सिमाइजेसनबाट पनि गर भन्छ। अब यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ? सेल्स म्याक्सिमाइजेसन दिएको छ कि प्रोफिट म्याक्सिमाइजेसन दिएको छ? हामीलाई दिएको छ हामीलाई दिएको छ प्रफिट म्याक्सिमाइजेसन। फर प्रफिट म्याक्सिमाइजेसन यसमा के हुन्छ? प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि चाहिँ के हुन्छ भने अब हामीले डेरिभेटिभ लगाउनु पर्ने हुन्छ। के हुन्छ यसमा चाहिँ? D pi by dR equal to, sorry dQ हुन्छ, dQ equal to 0। यो तपाईँको फर्मुला हो, d pi by dQ equal to 0 तपाईँको के हो, प्रोफिट म्याक्सिमाइजेसनको फर्मुला हो। अब डीमा पाइको भ्यालु हालिदिनुहोस्। पाइ कति छ? पाइ भनेको 100 Q minus 4 Q square minus, sorry 100, यो 10 के रहेछ यसलाई, 10 Q square minus 50 upon dQ equal to 0। अब तपाईँले यहाँ बुझ्दैन हेर्नुहोस् है। अब हामीले यसमा डेरिभेटिभ हाल्यौँ, पाइको भ्यालु हामी कति हाल्यौँ, 100 Q minus 10 Q square minus 50। अब हेर्नुहोस् है, यसमा के हुन्छ भने नि, यो क्यूले यो क्यूलाई काटिदिन्छ भनेपछि 100 बाँकी भयो। सुन्नुहोस् है, एकदम सजिलो छ है त। अब हामीले क्यू जहाँ जहाँ छ त्यसको भ्यालु राख्नु पऱ्यो क्या हामीले। अब क्यू जहाँ जहाँ छ त्यसको भ्यालु राख्नु पऱ्यो भनेपछि के हुन्छ, यो 100 क्यूमा क्यू क्यू काटियो, 100 बाँकी भयो, माइनसको माइनस नै। अब हेर्नुहोस् है, यो 2 छ नि, यो 2 छ नि, क्यूको पावर 2 छ नि, यो 10 क्यू स्क्वायर छ नि, अब यो 2 अगाडि आउँछ कि, भनेपछि 2 इन्टु यो 10को 10 नै भयो। अब यहाँबाट दुईवटा क्यूबाट एउटा क्यू बाँकी छ यहाँ, बुझ्नुभयो नि। जस्तै 3 क्यू 4 छ भने कति हुन्छ भने यो 4 अगाडि आउँछ भनेपछि 4 इन्टु 3, अनि यहाँबाट एउटा माइनस हुन्छ, एउटा माइनस 1 हुन्छ, यहाँ चाहिँ क्यूको पावर के हुन्छ, 3 हुन्छ कि, बुझ्नुभयो नि। यो डेरिभेटिभ भयो चाहिँ। जस्तै यहाँ के छ भने जस्तै 20 क्यू 5 छ भने नि, जस्तै सपोज 20 क्यू 5 छ भने अब के हुन्छ, डेरिभेटिभ गर्दा के हुन्छ भने यो 5 अगाडि आउँछ भनेपछि 5 अगाडि आयो इन्टु 20को 20 नै भयो, तर यहाँबाट माइनस 1 भएको अब चाहिँ भनेपछि कति भयो, क्यू 4 भयो कि। यसमा के हुन्छ, यसमा के हुन्छ, यसमा तपाईँहरूको जस्तै यहाँ हेर्नु होला, यसमा तपाईँहरूको 100 क्यू छ भने यो क्यूबाट यता क्यूमा के छ भने त पावर 1 छ नि त, यो अगाडि आयो 1 इन्टु 100 अनि क्यूको पावर 1 माइनस 1 गर्दा के हुन्छ, तपाईँको 1 हुन्छ भने 100 तपाईँको भयो कि, बुझ्नुभयो नि। भनेपछि जस्तै यो 10 क्यूमा के भयो त, यहाँ फेरि तपाईँ फेरि हेर्नु होला, 10 क्यू स्क्वायरमा कति हुन्छ भने यो 2 अगाडि आउँछ, 2 इन्टु 10 भयो, त्यसपछि क्यूको पावर 2 माइनस 1 भयो कि, एउटा उता गयो नि त, भनेपछि कति भयो हाम्रो तपाईँको 10 क्यू भयो। तपाईँले यहाँ बुझ्नुभयो होला नि, डेरिभेटिभ सिम्पल है न, डेरिभेटिभ भनेको गाह्रै छैन केही पनि। यो 2 अगाडि आयो इन्टु 2 भयो र क्यूबाट एउटा माइनस 1 भयो, क्यू भयो के भयो। यसमा क्यू छ त, यसमा क्यू छैन भने चाहिँ यसलाई हामीले केही पनि गर्नु पर्दैन, इक्वल टु 0 भयो, बुझ्नुभयो नि। यसमा क्यू छ त, यसमा त क्यू छैन, त्यस कारण यसमा क्यू नभइसकेपछि हामीले यसलाई अब के गर्नुपर्छ, यसलाई हामीले केही पनि गर्नै पर्दैन। भनेपछि कति भयो, 100 माइनस 20 क्यू इक्वल टु 0। अब यो 100 उता लैजानुहोस् भनेपछि माइनस 20 क्यू इक्वल टु माइनस 100 आयो हेर्नुहोस्। अब क्यू इक्वल टु कति आयो, क्यू इक्वल टु जम्मा 5 आयो, जम्मा 5 आयो एन्सर क्यूको, क्यू इक्वल टु जम्मा 5 यसको एन्सर आयो। अब हामीसँग के छ, हामीसँग क्यू इक्वल टु 5 आयो। अब हेर्नुहोस् है, मैले अब कहाँ मेटिनु त खै अब, ठिक छ। अब क्यू इक्वल टु 5 आयो। अब हामीले क्वेसनमा के के मागेको छ, हामीलाई क्वेसनमा मागेको छ, हामीलाई प्राइस मागेको छ। प्राइस आउटपुट त हाम्रो 5 आइहाल्यो होइन, क्यू इक्वल टु त 5 त आइहाल्यो। अब हाम्रो मागेको छ प्राइस मागेको छ। अब प्राइसको लागि प्राइस भनेको के हो त, प्राइस भनेको यो होइन त, यो हो नि त प्राइस भनेको त 100 minus 4 Q equal to 100 minus 4 into 5 भनेपछि कति आयो, यसमा जम्मा तपाईँको आउँछ 100 माइनस भनेपछि तपाईँ जम्मा यसमा 80 तपाईँको आयो। प्राइस जम्मा हाम्रो आयो 80, ठिक छ, प्राइस हाम्रो 80 आरएस आयो। यो तपाईँको युनिट्स हो है, क्वान्टिटीको युनिट्स भयो। अब के मागेको छ हामीलाई, अब हामीलाई मागेको छ टिआर, हामीलाई टोटल रेभेन्यू मागेको छ। अब हामीलाई टोटल रेभेन्यू फर्मुला के छ त, टोटल रेभेन्यू फर्मुला कहाँ छ भने पी इन्टु क्यू हो, थाहा छ हामीलाई, हो कि होइन? टोटल रेभेन्यू हो त पी इन्टु क्यू हो नि त। अब पी इन्टु क्यू चाहिँ कति आउँछ हाम्रो, पी थाहा छ हामीलाई कति 80, क्यू कति हो, क्यू तपाईँको 5 दिएको छ, इक्वल तपाईँको के भयो 400 आयो। भनेपछि टोटल रेभेन्यू पनि हाम्रो 400 आयो। अब हामीले पाइ निकाल्नु पऱ्यो, प्रफिट निकाल्नु पऱ्यो। अब प्रफिट त हामीले यसमा हाल्नु नि त, यहाँ केमा आएछ हामीलाई प्रफिटमा आएको छ, म्याक्सिमम प्रफिटमा आएको छ। भनेपछि यो क्वान्टिटीलाई हामीले यहाँ हालिदियो भने त प्रफिट आउँछ नि त। Equal to pi equal to 100 into 5 माइनस 10 इन्टु 5 भनेको के अरे क्यू भनेको 5 को स्क्वायर माइनस 50 भनेपछि कति आयो त? 500 माइनस 250 माइनस 50 भनेपछि कति आयो तपाईँको? जम्मा 200 आयो। सकियो हिसाब, यति नै हो। के गाह्रो छ त? के पनि गाह्रो छैन, एकदम सजिलो छ। हामी सुरुमा यहाँबाट चेन्ज भयो, अलिकति गाह्रो भनेको तपाईँहरूको यो डेरिभेटिभ गर्न गाह्रो हो। डेरिभेटिभ गर्न गरिसकेपछि त हामीलाई केही पनि गाह्रो नै छैन। हामी अझ एउटा क्वेसन गरौँ है त। मैले मेटिदिएँ यो क्वेसन, अझ एउटा गरौँ, अलिक यताबाट गर्छु म चाहिँ। ल, 2015 मेकअप क्वेसन नम्बर 8। यसमा के के थियो? हामीले दिएको छ डिमान्ड फङ्सन दिएको छ हामीलाई। हामीले दिएको छ सुरुमा डिमान्ड फङ्सन हो नि, डिमान्ड फङ्सन भनेको प्राइस हो। पी इक्वल टु कति दियो हामीलाई? 10 माइनस 0.1 क्यू दिएको छ हामीलाई। त्यसपछि कस्ट फङ्सन दिएको छ हामीलाई। कस्ट फङ्सन भनेको टिसी इक्वल टु कति दिएको छ हामीलाई? 70 प्लस 2 क्यू दिएको छ हामीलाई, यहाँसम्म दिएको छ है त। अब हामीलाई के के मागेको छ? हामीलाई मागेको छ, हामीलाई आउटपुट मागेको छ। हामीलाई आउटपुट भनेको के हो? आउटपुट भनेको क्वान्टिटी हो, यो मागेको छ हामीलाई। यो निकाल्नु पर्यो हामीले इन्टु what. त्यसपछि हामीलाई मागेको छ प्राइस, प्राइस मागेको छ यो वाट, अनि टिआर मागेको छ हामीलाई, अनि हामीलाई प्रोफिट मागेको छ, यो मागेको छ हामीलाई। यति चार आइटम हामीलाई मागेको छ हामीलाई। डिमान्डबाट डिमान्ड फङ्सन पी दिएको छ हामीलाई, अनि कस्ट फङ्सन दिएको छ, आउटपुट निकाल्नु पर्यो, प्राइस निकाल्नु पर्यो, टिआर निकाल्नु, प्रोफिट निकाल्नु पर्यो। हामीले यतिबाट क्वेसन गर्नु पर्यो हामीले। ल यो यति मेटिदिन्छु मैले है त। अब सबभन्दा सुरुमा अब हामीले के निकाल्नु पर्यो है त? हामीले सबभन्दा सुरुमा हामीले निकाल्नु पर्यो टोटल रेभेन्यू निकाल्नु पर्यो। यसमा हामीले निकाल्नु पर्यो टोटल रेभेन्यू। टोटल रेभेन्यू टिआर निकाल्ने फर्मुला के हो त? सबभन्दा सुरुमा हामीले टोटल रेभेन्यू निकाल्नु पर्यो। टोटल रेभेन्यू इक्वल टु के हो फर्मुला? पी इन्टु क्यू, ठिक छ। टोटल रेभेन्यू निकाल्ने फर्मुला के हो भने पी इन्टु क्यू। अब हेर्नुहोस्, पी त दिइरहेछ हामीलाई, पी भनेको 10 माइनस 0.1 क्यू इन्टु क्यू, ठिक छ। भनेपछि कति आउँछ? यो आउँछ तपाईँहरूको 10 Q minus 0.1 Q square आयो, ठिक छ। अब हामीसँग टोटल रेभेन्यू भयो, कस्ट भयो, डिमान्ड भयो। अब निकाल्नु पर्यो हामीले पाइ निकाल्नु पर्यो भनेको प्रोफिट निकाल्नु पर्यो। अब हामीले प्रोफिट पाइ निकाल्ने फर्मुला के हो त? टिआर माइनस टिसी होइन त, total revenue minus total cost होइन त। टिआर माइनस टिसीबाट चाहिँ हामीले पाइ निकाल्न सकिन्छ। भनेपछि कति छ टिआर? टिआर छ हाम्रो 10 Q minus 0.1 Q square minus कसो टिसी भनेको 70 प्लस 2 क्यू हामीलाई क्वेसनले दिएको छ। अब पाइ निकाल्नुहोस् कति हुन्छ? 10 Q minus 0.1 Q square minus 70 minus 2 Q। यो 2 क्यू अगाडि आयो भने चाहिँ कति भयो? 8 Q minus 0.1 Q square minus 70। हामीलाई प्रोफिट थाहा भयो, प्रोफिट पाइ इक्वल टु हामीलाई थाहा भयो। अब क्वेसन हेर्नु पर्यो। अब तपाईँलाई सेल्स म्याक्सिमाइजेसनबाट दिएको छ कि प्रोफिट म्याक्सिमाइजेसनबाट दिएको छ कि त्यो हेर्नु पर्यो। क्वेसनमा के छ त? क्वेसनमा के छ भने क्वेसनमा दिएको छ हामीलाई कम्प्युट प्रोफिट म्याक्सिमाइजेसन भनेको। कम्प्युट प्रोफिट म्याक्सिमाइजेसन भनेपछि हामीले प्रोफिट म्याक्सिमाइजेसन हामीले अनुसार जानु पर्यो। भनेपछि प्रोफिट म्याक्सिमाइजेसन, अहिले हामी सेल्स म्याक्सिमाइजेसन पनि गर्नेछौँ है त। प्रोफिट म्याक्सिमाइजेसन यसको लागि कन्डिसन के हो? यसको लागि कन्डिसन के हो भने d pi by dq equal to 0 condition हो यसको चाहिँ। यो कन्डिसन म्याच भयो भने प्रोफिट म्याक्सिमाइजेसन हुन्छ, भनेपछि d pi by dq equal to 0। अब पाईको भ्यालु हालिदिनुहोस्, कति छ? 8q minus 0.1 q square minus 70 upon dq equal to 0। अब डेरिभेटिभ तपाईँ निकाल्नु, डेरिभेटिभ। अब हेर्नुहोस् है त, 8q छ, अब 8q by dq गर्दा कति हुन्छ? यो 0, यो क्यू क्यू काटियो भने चाहिँ 8 बाँकी भयो यहाँ चाहिँ, ठिक छ। अब यहाँ 8 बाँकी भयो, माइनसको माइनस, यहाँ के छ? 0.1 क्यू स्क्वायर छ। अब हेर्नुहोस् है, यो 0.1 क्यू स्क्वायर आउँदा के हुन्छ? यस्तो भयो भने यो 2 अगाडि आउँछ, भनेपछि 2 अगाडि आयो। यहाँ जे छ पावरमा त्यही आउँछ कि, यहाँ 3 छ भने 3 अगाडि आउँछ, 4 छ भने 4 पावरमा अगाडि आउँछ, भनेपछि यसमा 2 पावर छ, अब 2 पावर छ भनेपछि 2 अगाडि आइपुग्यो, इन्टु 0.1 क्यू 2 माइनस 1 भयो के, बुझ्नुभयो नि? 2 माइनस 1 भयो। अब 2 माइनस 1 भन्नु र नलेख्नुमा केही फरक छ? छैन नि, कुरा एउटै हो नि। जस्तै फेरि तपाईँ सिकाउँछु तपाईँहरूलाई मैले, 0.5 क्यूको पावर 5 भएको भए के हुन्थ्यो? यो के हुन्थ्यो भने यो 5 अगाडि आउँथ्यो, 5 इन्टु 0.5 अनि यो क्यूबाट चाहिँ 5 माइनस 1 यस्तो हुन्थ्यो कि, 5 माइनस 1 हुन्थ्यो। भनेपछि यो हामीले 2बाट पनि माइनस 1 गऱ्यौँ, क्यू बाँकी भयो, ठिक छ, बुझ्नुभयो नि? जस्तै 40 क्यू 10 भइदियो ल, यसमा के हुन्छ डेरिभेटिभ लाउँदाखेरि? यसमा के हुन्छ? सिम्पल, 10 अगाडि आउँछ इन्टु 40 अनि क्यूको पावर 10 माइनस कति? 1 हुन्छ। हेर्नुहोस्, हामीले पनि त्यति गरेर आउँछ, यो 2लाई हामीले अगाडि लिएर आइदियौँ, इन्टु 2 भयो 0.1 अनि 2बाट माइनस 1 घटाउँदा क्यू बाँकी रहन्छ क्या, बुझ्नुभयो नि? यसलाई मेटिदिएँ मैले। यसमा क्यू छ, 70मा क्यू त छैन। अब 70मा क्यू छैन भनेपछि यहाँ तपाईँको डेरिभेटिभ लाग्छ? लाग्दैन। भनेपछि के भइदियो तपाईँको यहाँ 0 भइदियो, ठिक छ, यहाँ तपाईँको 0 भइदियो। अर 8 माइनस 2 इन्टु माइनस 1 कति हुन्छ? ओए माइनस 2 नै हुन्छ होला, मलाई पनि झुक्के भन्यो। 2 इन्टु 0.1 कति हुन्छ? माइनस 2 नै हुन्छ जस्तो लाग्छ मलाई, माइनस 2 नै हुँदो रहेछ ल। माइनस 0.2 क्यू इक्वल टु 0। यहाँसँग तपाईँ केही कन्फ्युजन छ त? छैन। हेर्नुहोस्, प्रफिट म्याक्सिमाइजेसन मोडल अनुसार यही नै छ। अब कति भयो भनेपछि अब माइनस 0.2 क्यू इक्वल टु माइनस 8 भयो। हेर्नुहोस्, हामीले यसलाई पछाडि लिएर गयौँ, माइनस माइनस काटियो भनेपछि 0.2 क्यू इक्वल टु 8 भयो। भनेपछि Q equal to 8 by 0.2 भनेपछि कति आउँछ यो? 8 बाई 0.2 भनेपछि कति आयो तपाईँको? क्वान्टिटी इक्वल टु तपाईँको 40 आयो, 40 युनिट्स आयो। अब क्वेसनले के के मागेको छ त? अब क्वेसनले के के मागेको छ भने क्वेसनले मागेको छ हाम्रो अब प्राइस, आउटपुट त हाम्रो आइहाल्यो, अब प्राइस मागेको छ। प्राइसको लागि फर्मुला के छ त? प्राइस भनेको त यहाँ छ त demand function P equal to देखा त हामीलाई 10 माइनस 0.1 क्यू त हामीलाई दिइरहेको छ त। यहाँ तपाईँको क्यूको भ्यालु हालिदिनुहोस्, कति हुन्छ? 10 माइनस 0.1 इन्टु 40 भनेपछि कति भयो त? यो 6 आयो, कति आयो? 6 नै आउँछ होला होइन? Price 10 minus 0.1 into 40, 6 आयो। हेर्नुहोस्, आरएस तपाईँको 6 आयो, प्राइस तपाईँको 6 आयो। अब ठिक छ, अब हामीलाई के मागेको छ अर्को? अर्को मागेको छ हामीलाई टोटल रेभिन्यू। भनेपछि अब total revenue equal to formula के हो? टोटल रेभिन्यू फर्मुला के हुन्छ? पी इन्टु क्यू, थाहा छ हामीलाई। हेर्नुहोस्, total revenue equal to P into Q. P कति छ? पी त हामीले भर्खर 6 निकाल्यौँ, आरएस 6 इन्टु क्वान्टिटी कति हो? क्वान्टिटी तपाईँलाई देखा हामीलाई 40 भनेपछि कति भयो त? यो तपाईँको आरएस 240 भयो। हेर्नुहोस्, अब के निकाल्ने? अब हामीले निकाल्ने पाइ निकाल्ने, म्याक्सिमम प्रफिट निकाल्ने। म्याक्सिमम प्रफिट यो भनेको त पाइ हो तपाईँको। हेर्नुहोस् के छ equation, 8Q minus 0.1 Q square minus 70 भनेपछि 8 इन्टु अब कति छ क्वान्टिटी 40 माइनस 0.1 इन्टु 40 को स्क्वायर माइनस 70 भनेपछि 320 माइनस यो तपाईँको जो 1600 इन्टु 0.1 160 माइनस 70 भनेपछि कति भयो? 2 जम्मा 100 आयो प्रफिट होइन, 90 आउँछ होला अझै। 320 माइनस 160 माइनस 70 जम्मा 90 चाहिँ के आयो? आरएस 90। यसको चाहिँ के आयो तपाईँहरूको? म्याक्सिमम प्रफिट आयो। ठिक छ, गाह्रो छ त। यो तपाईँको भयो सेल्स म्याक्सिमाइजेसनबाट। यति नै क्वेसन आउनु भनेको तपाईँले यति बुझ्नुहुन्छ भने नि यो च्याप्टर फिनिस हुन्छ कि, यति मात्र बुझ्नु पर्यो, च्याप्टर फिनिस। जस्तै हामी यो अझै एउटा गरौँ प्रफिट म्याक्सिमाइजेसन मोडलबाट, सरी सेल्स प्रफिट, खालि यहाँ प्रफिट मात्रै छ त खै, सेल्स म्याक्सिमाइजेसन छैन। प्रफिट एउटा किताबबाटै गरौँ न, एउटा किताबबाटै गरौँ पक्न है त एकछिन। प्रफिट म्याक्सिमाइजेसन, ल ठिक छ, एउटै पनि गरौँला हामी। ल एउटा गरिदिउँ, ल एउटा सेल्स म्याक्सिमाइजेसनबाट गरिदिउँ, अनि त्यसपछि यो च्याप्टर त सकिहाल्छ, लङ क्वेसन गरौँला हामी। यसमा के के छ हाम्रो? टिआर इक्वल टु, यसमा टिआर पो देखाएको थियो हामीलाई है त। ल ठिक छ, हामीलाई टिआर पनि दिएको रहेछ हामीलाई। ल P equal to demand function, P equal to हाम्रो 20 minus Q, TC equal to 50 plus 4Q, अनि टोटल रेभिन्यू यो पनि दिएको छ हामीलाई। ल total revenue TR equal to कति दिएछ हामीलाई? 20 Q minus Q square हामीलाई पनि दिएको छ होला हामीलाई। 20 Q minus Q square हामीलाई दिएको छ अब हामीलाई, ठिक छ। डिमान्ड फङ्सन पनि दियो हामीलाई, सरी हामीलाई डिमान्ड फङ्सन पी पनि दियो, हामीलाई टोटल कस्ट पनि दियो, टोटल रेभिन्यू पनि दियो हामीलाई। अब हामीले के निकाल्ने? अब हामीले सुरुमा निकाल्ने पाइ निकाल्ने, प्रफिट निकाल्ने। प्रफिट पाइ इक्वल फर्मुला के हुन्छ? किन टोटल रेभिन्यू त हामीले दिइसक्यो त होइन। अब टोटल रेभिन्यू दिएको छ भनेपछि हामीलाई टोटल रेभिन्यू दिइसकेपछि हामीलाई टोटल रेभिन्यू निकाल्न जरुरी छैन। हेर्नुहोस्, अब हामीले पाइ निकाल्ने, प्रफिट निकाल्नुहोस्, फर्मुला के हुन्छ? यो तपाईँहरूको हुन्छ टोटल, यस्तो गरिदिउँ न, टिआर माइनस टिसी गरिदिउँ न, टिआर माइनस टिसी गरिदिउँ डाइरेक्ट। भनेपछि कति छ टोटल रेभिन्यू भनेको? 20 Q minus Q square minus TC कति छ? 50 प्लस 4 क्यू। भनेपछि के भयो? 20 Q minus Q square minus 50 minus 4 Q भनेपछि कति आउँछ हाम्रो यो? भनेपछि 16 क्यू, योबाट यता गर्दा 16 Q minus Q square minus 50, यो हाम्रो के आयो? यो हाम्रो आइपुग्यो प्रफिट। यहाँसम्म एउटै क्लियर भयो। अब मेन भनेको अब यहाँनिर चेन्ज छ है, फर सेल्स म्याक्सिमाइजेसन। अब सेल्स म्याक्सिमाइजेसन अनुसार के हुन्छ भने नि, यसमा फर सेल्स म्याक्सिमाइजेसन अनुसार यहाँ के हुन्छ भने अघि नै डी पाई बाई डिक्यू थियो हो कि होइन? प्रफिटमा चाहिँ के थियो? डी पाई बाई डिक्यू थियो। अब सेल्समा के हुन्छ भने D total revenue TR upon DQ equal to के हुन्छ? जिरो हुन्छ कि। प्रफिट म्याक्सिमाइजेसनमा डी पाई बाई डिक्यू हुन्थ्यो भने चाहिँ सेल्स म्याक्सिमाइजेसनमा DTR total revenue upon DQ. टिआरमा चाहिँ अब हामीले हाल्नु पर्यो यहाँ डी कति छ? टिआर भनेको हाम्रो कुन छ यहाँ? TR 20 Q minus Q square यो छ नि हाम्रो टिआर त टोटल रेभेन्यू हाम्रो यहाँ दिएको छ, हाम्रो टोटल रेभेन्यू दिएको छ हामीलाई 20 Q minus Q square दिएको छ हामीलाई। अब डिक्यू इक्वल टु जिरो। अब 20 क्यूबाट के हुन्छ गर्दाखेरि क्यू काटियो, 20 बाँकी, 20 माइनस अब 2 अगाडि आउँछ, 2 into Q equal to 0 भनेपछि 20 minus 2 Q equal to 0, Q equal to 20 by 2 equal to 10 तपाईँको आयो। अब क्यू 10 युनिट्स आइसकेपछि, अब क्यू तपाईँको 10 युनिट्स तपाईँको आइसकेपछि अब हामीले के निकाल्नु पर्यो? अब हामीले पी निकाल्नु पर्यो। प्राइस इक्वल टु कति छ हाम्रो यही 20 माइनस क्यू भनेपछि कति हुन्छ? 20 minus 10 equal to RS 10 तपाईँको आयो, ठिक छ। अब टोटल तपाईँ रेभेन्यू निकाल्नुहोस्, टोटल रेभेन्यू कति छ यहाँ हालिदिनुहोस्। टोटल रेभेन्यूको 20 क्यू माइनस क्यू स्क्वायर भन्छ कति हो? 20 इन्टु 10 माइनस 10को स्क्वायर भनेपछि कति भयो? यो तपाईँको 100 आयो। टोटल रेभेन्यू हजुरको 100 आयो। अब प्रफिट निकाल्नु पर्यो। प्रफिट पाई इक्वल टु के छ यहाँ हालिदिनुहोस्, 16 into 10 minus 10 square minus 50 भनेपछि कति भयो? यो तपाईँको भयो 160 माइनस 100 माइनस 50 भनेपछि कति जम्मा 10 आयो। हेर्नुहोस्, प्रफिट पनि 10, सबै 10 आएर यसमा सबै 10 10 पो आयो त। प्रफिट पनि तपाईँको 10 आयो, अनि तपाईँको क्वान्टिटी पनि तपाईँको 10 आयो। त्यसपछि हजुरको आयो यसमा टोटल रेभेन्यू पनि तपाईँको 10 आयो, यसमा सबै 10 10 10 आयो है त। यही नै हो simple sales maximisation, profit maximisation, खासै केही पनि गाह्रो छैन। तपाईँहरूलाई म भोलि चाहिँ लङ क्वेसन 50 नम्बरको टाइपको क्वेसन तपाईँलाई पढाउँछु है त। सिम्पल यति नै हो, गाह्रो खास केही पनि छैन यसमा चाहिँ, एकदम सजिलो छ है त।